सरकारको केन्द्रीय बाल अधिकार परिषदले बालबालिका खोज तलास केन्द्र र विभिन्न सरकारवालाको सहकार्यमा बालबालिका सडकमा बस्नु पर्दैन, सडकमा बस्नु हुँदैन भन्ने मूल नाराका साथ 2075 वैशाख 27 गतेबाट सडक बालबालिका खोजी अभियान सञ्चालन गर्दै आएको छ। अभियान सञ्चालनपछि बालबालिका खोज तलास केन्द्र भ्रिकुटी मण्डपले समूहगत रूपमा काठमाडौँका विभिन्न स्थानमा बस्दै आएका 903 जना बालक र 108 जना बालिकाको उद्धार गर्न सफल भयो। ठूलो सङ्ख्यामा सडक बालबालिका भेटिने राजधानीबाट खोजतलास केन्द्रले गत आर्थिक वर्षमा उद्धार गरिएका बालबालिका मध्ये 582 जना बालबालिकालाई परिवारसँग पुनर्मिलन गराएको छ भने बाँकी 429 जनालाई दीर्घ बसोबास र जीविकोपार्जन शिक्षाका लागि विभिन्न बालगृहमा पठाइएको खोजतलास केन्द्रका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम दाहालले जानकारी दिनुभयो।
यो चाहिँ बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डपले लगायत राष्ट्रिय बाल अधिकार परिषद, अब त्यतिखेरको केन्द्रीय बाल कल्याण समितिले 2073 साल वैशाख 27 गतेदेखि यो सडकमा बस्नु पर्दैन, सडकमा बस्नु हुँदैन भन्ने अभियानका साथ सडक बालबालिका उद्धार कार्यक्रम सुरु गरेको। अहिलेसम्म 1011 जना, 903 बालक र 108 बालिका गरिकन 1011 जनाको उद्धार गरिसकेको छ।
देशभर अभियान सञ्चालन गरी सडक बालबालिका मुक्त नेपाल बनाउन परिषद र सम्बन्धित निकाय लागि परेका छन्। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 4 मा जोखिममा परेका वा सडकमा बस्ने बालबालिकालाई सुनिश्चित भविष्यका लागि राज्यबाट तोकिए बमोजिम विशेष संरक्षण पाउने अधिकार हुनेछ भन्ने व्यवस्था छ।
घरमा उनीहरूले बालमैत्री वातावरण नपाएपछि एउटा सुखको खोजी, लाइबर्टी, लाइफ, ह्याप्पिनेस भन्छ नि, त्यसको खोजीमा बच्चाहरू जब सहरमा आउँछन्, आएपछि उनीहरूलाई त न कसैले काम दिन्छ, न कसैले राखिदिने ठाउँ हुन्छ, न आफन्तसँग पुग्न सकेका हुन्छन्। त्यो भएपछि उनीहरू बाटोमा आउन बाध्य हुन्छन् र त्यो सडकमा जीवनयापन गर्न बाध्य।
केन्द्रले अधिकांश सडक बालबालिका लागौषध दुर्व्यसनी भएको र समूहगत रूपमा बस्ने भएकोले गर्भवती हुने जस्ता घटना बढ्नुका साथै आपराधिक गतिविधिमा पनि संलग्न हुने गरेको जनाएको छ। क्यामेरा पर्सन श्रीराम श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।